सेवक नेपाल संस्थाले काभ्रे मण्डन देउपुर 9मा बृहत बाल आश्रम निर्माणको लागि सहयोगको अपील गरेको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उक्त संस्थाले यस्तो अपील गरेको हो।
तपाईहरूलाई पनि एउटा परोपकार अथवा उनीहरूको उद्धार गर्ने चाहना छ भने आउनुहोस्, हामी सबै मिलेर यसमा सहभागी भएर जाउँ, एक दुई गर्दै बढाउँदै जाउँ र उनीहरूको उद्धार गरौँ भन्ने हेतुले उहाँले भनेपछि म पनि यस सेवक नेपालमा, किनभने आफू पनि दिन दुखीहरू देख्न नसक्ने व्यक्ति हुँ, जस्तोसुकै व्यक्तिहरू पनि अथवा काहीँ बाटोमा कुनै व्यक्तिहरू देखेँ भने एकदमै मन मेरो भावुक हुन्छ अथवा सहयोग गरौँ भन्ने भावना हुन्छ। त्यही भावनाका साथ म एउटा पवित्र भावना भएको व्यक्ति भएको भएर उहाँ पूजाजीलाई साथ सहयोग गर्दै आउँदाखेरि आज यो ठाउँमा आइपुगेको छौँ र यतिका धेरै अभियन्ताहरू जोडिएर हाम्रो यस सेवक नेपाललाई यो ठाउँसम्म पुर्याउनु भएको छ। जुन व्यक्तिहरू यहाँ अगाडि नै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाल आश्रमको लागि संस्थाले जग्गा खरिद गरिसकेको जनाउँदै अब भवन निर्माणको लागि सहयोगी सङ्घ संस्था तथा व्यक्ति मार्फत सहयोग रकमको लागि अपील गरेको हो। अहिलेसम्म 25 लाख रुपैयाँ सङ्कलन भइसकेको पनि संस्थाले जनाएको छ। भवन निर्माणको लागि गठित सहयोग सङ्कलन समितिका संयोजक तथा अभियन्ता रामदत्त जोशी नेपालको रामको नेतृत्वमा उक्त रकम सङ्कलन भएको छ।
नेपाली काभ्रे जिल्लाको मण्डन देउपुर नगरपालिका 9मा 6 रोपनी 11 आना जग्गा खरिद गरी बृहत बाल आश्रम निर्माण गर्ने अभियान जुन अगाडि बढाएको छ, तपाईँलाई जानकारी नै छ। तपाईँहरूले सानो सहयोग गरिदिनु भयो भने पनि सेवक नेपालको लागि, विशेष गरी ती अनाथ बालबालिकाहरूको लागि ठुलो सहयोग पुग्छ भन्दै तपाईँहरूलाई सहयोग मात्रै पैसा दिएर मात्रै सहयोग हुँदैन, आर्थिक, नैतिक, भौतिक जे सक्नुहुन्छ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
विभिन्न कारणले आफ्नो अभिभावक गुमाएका सडक बालबालिकाको अवस्थालाई मध्यनजर गर्दै ती ठूलो संख्याका बालबालिकाहरूलाई अभिभावकत्व प्रदान गरी उनीहरूलाई खानपान, आवास तथा दिगो संरक्षणको व्यवस्था मिलाउने उद्देश्य राखी विशेष गरी रोजगारीको सिलसिलामा दक्षिण कोरियामा गएका परोपकारी नेपालीहरूद्वारा सञ्चालनमा ल्याइएको एक परोपकारी संस्था सेवक नेपाल हो।
हाम्रो सेवा नेपालमा भवन निर्माणको लागि अचुत दिन रात सहयोग गर्न तत्पर छु। सबै साथीहरूलाई यस सेवा नेपालमा जुटौँ, एकजुट साथ सबै होस्टेमा हैसियत गर्दै सबैलाई एकजुट भएर यस सेवा नेपालमा लागि धन्यवाद।
सेवक नेपाललाई सहयोग गरी अगाडि बढाउनु भन्न चाहन्छु।
2070 साल असार 6 गते दक्षिण कोरियाबाट गरिब तथा अनाथ बालबालिका संरक्षण कोषको नामले अभियान सञ्चालन गरी अभियान विस्तार हुने क्रममा America, Australia, Canada, Malaysia, Japan लगायतका अन्य देश हुँदै नेपाल आएर संस्था दर्ता ऐन 2034 अनुसार विक्रम सम्वत 2072 श्रावण 26 गते सेवक नेपाल नामक परोपकारी संस्था दर्ता गरिएको संस्थाका अध्यक्ष तथा अभियन्ता गंगादेवी पौडेलले जानकारी गराउनुभयो।
देश तथा विदेशमा जति पनि साथीहरू हुनुहुन्छ, नेपालको चाहिँ केही नभएका असहाय, अपाङ्ग गरिबीहरूको लागि चाहिँ सेवक नेपाल छ है भन्ने खालको चाहिँ एउटा भावना दिएर चाहिँ अगाडि बढौँ भन्ने सबै साथीहरूलाई त्यस्तो इच्छा राख्दाखेरि यो संस्थामा चाहिँ उपस्थित भएर संलग्न भएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
सबैको सहयोगले नै हामी भवन निर्माण पुरा गर्न सक्छौँ र अनाथ बालबालिकाहरूलाई राख्न सक्छौँ। ती भन्दै मेरो यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद सर।
सेवक नेपालले विभिन्न जिल्लाका गरी हाल 20 जना बालबालिकालाई मात्र छात्रवृत्ति प्रदान गर्दै आइरहेको भए पनि आश्रम सञ्चालन भएपछि ठूलो संख्यामा बालबालिकालाई संरक्षण दिँदै 3 क को अवधारणा, कम्प्युटर, कोदालो र कलममा व्यावहारिक शिक्षा सिकाई दक्ष बनाउने लक्ष्य लिएको पनि अध्यक्ष पौडेलले विश्वास दिलाउनुभयो। यस अभियानमा आजसम्म 60 जिल्लाका 110 जना अभियन्ताहरू जोडिनु भएको र भोलिको दिनमा जोडिँदै जाने क्रममा सबै जिल्लाका अभियन्ताहरू हुने भएकोले यसले हाम्रो समाजलाई भाइचाराको एकता जोड्ने अरू दरिलो माध्यम बन्ने हामीले विश्वास लिएका छौँ।
5-7 करोड लगानी गरेर बाल आश्रम बनाउँदैछौँ। त्यसमा 150 जना बालबालिकाहरूको लागि साथीभाइ, इष्टमित्र, नेपाली दाजुभाइ देश विदेशमा रहनुभएका सबैले आफ्नो तह तब्काबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आफ्नो सक्रिय भूमिका निर्वाह गर्न चाहन्छु। हस्, धन्यवाद।
सेवक नेपालले चाहिँ हाम्रो काभ्रेको पुन्ताबेसीमा चाहिँ आफ्नो आफ्नै भवन बनाउनको लागि बालबालिकालाई त्यहाँ दिगो संरक्षण गर्नको लागि एउटा हामीले भवन निर्माण अन्तिम चरणमा पुगेका छौँ। भवन निर्माण सुरुवातको चरणमा हामीलाई धेरै आर्थिक पुँजीहरूको अभाव पर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूले मानव भावना भएको व्यक्तिहरू हुनुहुन्छ, नेपाललाई धेरै माया गर्ने, आफ्नो बालबालिकाहरूलाई आफ्नो संस्कारलाई धेरै माया गर्ने व्यक्तित्वहरू विभिन्न ठाउँहरूमा हुनुहुन्छ। तपाईँहरूले धेरै थोर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मानवता भएका सबैजनाले चाहिँ साथ सहयोग गरिदिनु भयो भनेदेखि सार्थक रहन्छ, होइन भने समय लाग्न सक्छ। 10 वर्षसम्म जनयुद्ध भयो, धेरै अनाथहरू भएका छन्, उनीहरूको लागि व्यवस्थापनको लागि पनि धेरै सहयोग पुग्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ लागेको हुनाले यो अभियानमा लागेका हामी। धन्यवाद।
संस्थाले गत वर्ष काभ्रे जिल्लाको मण्डनदेउपुर नगरपालिका वडा नम्बर 9 मा 6 रोपनी 11 आना जग्गा खरिद गरी बाल आश्रम निर्माणको लागि अन्य पूर्वाधार जस्तै बाटो, बत्ती, पानी र नक्सा तयारी आदिको समेत काम भइसकेको र यही असोजदेखि निर्माणमा जुट्ने योजना छ।
नेपालभरिका अनाथ बालबालिकाहरूको खोजी, उद्धार र दिगो संरक्षण भन्ने एक अभियानका साथ हामी एक संस्थामा चाहिँ हामी आबद्ध भएर चाहिँ काभ्रे जिल्लाको कुन्ताबेसी भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ केही जग्गाहरू पनि लिइसकेका छौँ र भवन निर्माणको लागि केही आर्थिक सहयोगहरूको आवश्यक परेको हुँदा यहाँहरूले जसले जति जे सक्नुहुन्छ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हामीले गर्दै गर्छौँ, यसलाई देखेर यसलाई सुनेर नेटमा हेरेर सबैले अझै यसमा पनि थप्दै जानुभयो र गर्दै जानुभयो भने अलिक सहज हुन्थ्यो कि। यो एकदमै राम्रो यस्तो कार्य सायद हाम्रो नेपालमा यो पहिलो होला जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ एउटा सेवक नेपाल भने चाहिँ एउटा सेवा छुट्टै हामीले लिँदाखेरि सेवा पनि हो होइन, नाम पनि सेवक नेपाल र कार्य पनि सेवा। भवन निर्माण गर्न लागेको छौँ, त्यसलाई चाहिँ सबै साथीहरू मिलेर सबै अभियन्ता बनेर चाहिँ एउटा साथ सहयोग गरिदिनु होला।
करिब 150 बालबालिका अट्ने गरी निर्माणको तयारी गरिरहेको उक्त संरचना तयार हुन करिब 5 करोड लागत लाग्ने पनि संस्थाले जनाएको छ। अभियन्ताबाट मात्रै यत्रो आर्थिक रकम जुट्न असम्भव हुने भएको हुँदा पत्रकार सम्मेलन मार्फत देश विदेशमा रहनुभएका मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ यस अभियानमा जोडिएर सक्दो आर्थिक, नैतिक तथा अन्य सहयोग पुर्याउन अपिल गरेको छ।
जुन बालबालिकाहरूलाई चाहिँ अनाथ, जसका कोही छैनन्, बच्चाहरू जो अभिभावक विहीन छन्, बुवा मम्मी कसैको केही छैन भने ती बच्चाहरूलाई चाहिँ खोजी गरेर हामीले आफ्नै सेवक नेपाल संस्थाको चाहिँ एउटा भवन निर्माण गरी उक्त संस्थामा चाहिँ बालबालिकालाई चाहिँ पूर्ण रूपमा उहाँहरूको रेखदेख, पढाइहरू लवाइ सबै गर्ने उद्देश्यले हामीले काभ्रेको मण्डन देउपुर नगरपालिका वडा नम्बर 9 ढाइटार कुन्ताबेसीमा जग्गा पनि खरिद गरिसकेका छौँ, जुन 6 रोपनी 11 आना जग्गा छ। त्यसमा हाम्रो आजको मूल उद्देश्य भनेको उक्त जग्गामा हामीले निकट भविष्यमै हामीले एउटा भवनको स्ट्रक्चर तयार गरेर हामीले आउँदो वर्षबाट बालबालिकालाई त्यहाँ राख्ने एउटा योजनाका साथ यो सहयोग अभियान जुन हामीले अहिले चलाइरहेका छौँ, यसको आजको मेन कार्यक्रमको प्रमुख उद्देश्य भनेको त्यो सहयोग अभियानलाई नेपाली मनकारी सहयोगदाताहरूलाई आह्वान गर्नको लागि पनि एउटा यो अभियान हो।
वर्षभित्र उक्त भवन निर्माण गरिसक्ने र त्यहाँ कम्तीमा 150 बालबालिकाहरूलाई लगेर हामीले सुरक्षित भविष्य निर्माणको लागि हामीले पहल गर्न सक्ने चाहिँ अवस्थामा हामी पुग्नको लागि यहाँहरूको साथ सहयोग चाहेका छौँ। पक्कै पनि यहाँहरूको साथ सहयोग रहनेछ।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिएर रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू आउनुहोस्। हामीलाई सानो तपाईँहरूको सानो सहयोगले हामीलाई ठुलो सहयोग मिल्नेछ र भोलि हामी भवन निर्माण गरेर अनाथ बालबालिकाहरूको उद्धार गर्नेछौँ।
नेपालमा बसेर साथीहरूले चाहिँ जुन रूपमा चाहिँ एकदम तत्परताका साथ लाग्नु भएको छ, त्यसरी नै विदेशमा बस्नुभएको साथीहरूले पनि सहयोग गरिदिनु होला र अरू अन्य साथीहरूलाई पनि यसको विषयमा चाहिँ हजुरले पनि खबर गरिदिनु होला भन्न चाहन्छु।
देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईहरूले जहाँबाट जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
सम्पूर्ण मनकारी मनहरूलाई, नेपालमा रहनुहुने अथवा विदेशमा रहने मनकारी मनहरूलाई पनि यस कार्यक्रममा जुट्नुभई सहयोग र साथ दिनुहुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
नै धर्म हो भनेको एउटा चाहिँ छ। त्यसको लागि हामी यो अनाथ सेवक नेपालको भवन निर्माणको लागि तपाईँहरूले सक्दो सहयोग गरिदिनु हुन अनुरोध गरेको छु।
जुन भवनमा चाहिँ एउटा जो अभिभावक गुमाएका सडकमा फैलिएका बालबालिकाहरूलाई ल्याएर आश्रयस्थल बनाएर त्यहाँबाट शिक्षा दीक्षा उहाँहरूलाई एउटा नैतिकवान, चरित्रवान, योग्य देशको एउटा सुसम्पन्न नागरिक बनाउनका निमित्त चाहिँ सेवक नेपालको लक्ष्यका साथ अगाडि सेवक नेपाल बढेको छ। यसले सार्थकता पाओस्। हस्, नमस्कार।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.